दशकौँदेखि देश हाँकिरहेका र अब पनि हामी नै हो हाँक्ने भन्ने राजनीतिक दलहरूले आम जनताका अपेक्षा, आवश्यकता, चाहनाहरूलाई उचित ढङ्गले सम्मान गरेका छैनन्। त्यो यथार्थ हो, होइन? र उनीहरू चाहिँ अहिलेको संसार, विश्व परिदृश्य कहाँ पुगेको छ, नेपाल कहाँ छ र हामीले कता जानुपर्ने भन्ने बारेमा उनीहरूलाई धेरै चासो भए जस्तो, धेरै चिन्ता भए जस्तो मलाई लाग्दैन। यो दुःखद अवस्था छैन। त्यस कारणले हामीले के अपेक्षा गर्छौँ भने त्यसलाई विरोध गरेर अथवा त्यसलाई समस्या ठानेर आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्न आउने मानिसहरूसँग दृष्टिकोण, कार्ययोजना चाहियो, होइन? हामीले खोज्ने उहाँहरूबाट त्यो हो। तर मेरो बुझाइ के छ भने अहिले तपाईँले जसरी भन्नुभयो नयाँ शक्ति भनेर आएका राजनीतिक दलहरू, उनीहरूसँग न त कुनै स्पष्ट दृष्टिकोण छ, न त कार्ययोजना छ, न त त्यो कुनै कार्ययोजना बनाउने दृष्टिकोण निर्माण गर्नको लागि चाहिने आवश्यक इमान्दारिता छ। म चाहिँ अप्टिमिस्टिकली पेसिमिस्टिक छु कि किनभने होइदियोस्, राम्रो होस् भन्ने चाहना त छ। I want to be optimistic, तर मैले तत्काल नयाँ र विकल्पको रूपमा आएका राजनीतिक दलहरूमा त्यो सुझबुझ र त्यो इमान्दारिता देखेको छैन।